कुनै घटनाको योजनाकार पूर्व राजा ज्ञानेन्द्र शाह रहेको एमाले वरिष्ठ उपाध्यक्ष पोखरेलको आरोप, प्रक्रियाअनुसार छानबिन गरी सजाय हुने जिकिर। जनतामा रहेको असन्तुष्टि सडकमा देखिएको कांग्रेस नेता कोइरालाको भनाई, जनताका असन्तुष्टि समयमै सम्बोधन नगरे थप जटिलता उत्पन्न हुने चेतावनी। इतिहासलाई पछाडि धकेल्न चाहनेहरूले आफूलाई 17,000को हत्याराको रूपमा आरोपित गर्न खोजेको माओवादी अध्यक्ष दाहालको भनाई, शान्ति प्रक्रियामा गरिएको योगदान नबिर्सन आग्रह। अफ्रिकी मुलुक सुडानमा विद्रोही अर्धसैनिक समूहको आक्रमणमा 32 जनाको मृत्यु, आक्रमणमा परि 17 जना घाइते। र हङकङसँगको खेल नतिजाविहीन हुँदा नेपाल 4 देशीय टी20 क्रिकेट सिरिजको फाइनलमा पुग्न सफल, फाइनलमा कुवेतसँग भिड्दै। सगरमाथा समाचारमा स्वागत छ, म दीक्षा राई। अब समाचार विस्तारमा। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले काठमाडौँको तीनकुने घटनाको योजनाकार पूर्व राजा ज्ञानेन्द्र शाह भएकाले उहाँलाई कारबाही गरिने बताउनु भएको छ। कास्कीमा शनिबार आयोजित जागरण सभालाई सम्बोधन गर्दै पोखरेलले प्रक्रियाअनुसार पूर्व राजा शाहमाथि छानबिन हुने बताउनु भएको हो। देशलाई द्वन्द्व र हिंसामा लैजाने कुरा सरकारले राम्रोसँग बुझेकाले छानबिन गरेर सजाय दिने पोखरेलले बताउनुभयो। एउटा नागरिकले जसरी गलत काम गरे बापत द्वन्द्वको भागीदार हुनुपर्छ, त्यस्तै किसिमले द्वन्द्वको भागीदार पूर्व राजा पनि हुनुपर्ने उहाँले बताउनुभयो।
हत्या, हिंसा, आगजनी, तोडफोडका उद्देश्यका साथ आयोजना गरिएका थिए र यही सभा मार्फत म भन्न चाहन्छु, त्यो सम्पूर्ण कामको जवाबदेही त्यसको योजनाकार मास्टरमाइन्ड पूर्व राजा ज्ञानेन्द्र थिए, जसलाई अब यथोचित प्रक्रियाबाट छानबिन हुन्छ भन्ने कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। वास्तवमा यो चिजलाई एउटा भड्काएर देशलाई फेरि एउटा द्वन्द्वमा, हिंसामा लैजाने जो कोसिस भएको थियो त्यसलाई हामीले बुझेका छौँ। राज्यको तर्फबाट यथोचित छानबिन हुन्छ र त्यो दण्डनीय छ भने एउटा नागरिकले जसरी गलत काम गरे बापत दण्डको भागीदार हुनुपर्छ, त्यस्तै किसिमले दण्डको भागीदार बनाउनेछौँ। यो चिज पनि म तपाईँहरूलाई भन्न चाहन्छु।
उहाँले लोकतन्त्रको विकल्प वंश परम्परा र अनिवार्यचित सत्ता हुन नसक्ने बताउनुभयो। लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र हुने बताउँदै पोखरेलले राजाको शासनकाल र राजतन्त्र ढलेपछि विकास र जनताको जीवनस्तरमा सुधार भएको दावी समेत गर्नुभयो। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले ठूला कुरा गर्ने र हल्ला गर्नेहरूको असली अनुहार चैत 15 गतेको तीनकुनेको अराजक घटनाबाट छर्लङ्ग भएको बताउनु भएको छ। नेकपा एमालेका झापा जिल्ला कमिटिले शनिबार दमकमा आयोजना गरेको जागरण सभालाई सम्बोधन गर्दै ओलीले आन्दोलनका नाममा बैंक डुबाउनेहरू, आगोजानी गर्नेहरू र रक्सीका बोतल लुटेर भाग्नेहरूले जनताले याकिसकेको राजतन्त्र बिउताउन क्रान्ति गर्छु भन्दा कसैले भ्रम पार्नु नहुने समेत बताउनुभयो। त्यस्ताहरूको असली अनुहार चैत 15 गतेको तीनकुनेको अराजक घटनाबाट देखिसकेको उहाँले बताउनुभयो। ठूला दलको सहभागितामा सरकार बनेसँगै देश स्थापित स्थायित्व, विकास र सुशासनको बाटोमा अघि बढेको भन्दै उहाँले देश अब कानून र विधि अनुसार अगाडि बढ्ने उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले निर्माण कार्य रोकिएका र बन्न बाँकी रहेका बाटा र आयोजनाहरू अब अगाडि बढ्ने बताउनुभयो। उहाँले कृषिको आधुनिकीकरण र विस्तारका लागि प्राथमिकता दिँदै उद्यमशीलताको विकास गर्न सरकारले प्राथमिकता दिने बताउनुभयो।
मचान बनाएको मात्रै होइन, भ्यू टावर भनेर मान्छेले मचान ठाने। यो वन्यजन्तु आरक्षण गर्ने ठाउँहरूमा, वन्यजन्तु उसमा त्यस्ता ठाउँहरूमा आरक्षणहरूमा अथवा निकुञ्जहरूमा वन्यजन्तुबाट सुरक्षित भएर कहाँ के छ भनेर गतिविधि हेर्नका लागि मचानहरू बनाइया हुन्छ, त्यसलाई भ्यू टावर पनि भन्छ। दमकमा बनाइएको बिजनेस सेन्टरलाई मान्छेले त्यस्तै मचान ठाने, विरोध गरे, आलोचना गरे। त्यो भोलि गएर अब त्यसले सुरु गर्दैछ, त्यो भोलि गएर दमकको एउटा विकासको केन्द्रको रूपमा त्यो अगाडि आउनेछ। कति काम भए भए, मैले धेरै कुरा केही भनिरहनु पर्दैन। बाटाघाटा हाइवेका मात्रै कुरा होइन, करिडर करिडर रिभर करिडरहरू बने, तपाईहरूले देख्नु भएको छ।
प्रधानमन्त्री ओलीले युवाहरूलाई आफ्नो देश आफैले बनाउनुपर्छ भन्ने भावनाका साथ स्वदेशमै रोजगारी र उद्यमशीलताको विकासमा लगाउन सरकारले आवश्यक कदम चालिरहेको बताउनुभयो। हल्लाको भरमा मुलुकमा राजतन्त्र फर्कने दिवा सपना नदेख्न गृहमन्त्री रमेश लेखकले बताउनु भएको छ। शनिबार बाराको सिमरा स्थित तराई यातायात व्यवसायी संघको 18औं वार्षिक साधारण सभाको उद्घाटन गर्दै उहाँले प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रमा नै देश र जनताको हकहित हुने, अधिकार पाउने र विकास हुने बताउनु भएको हो। उहाँले प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रमा संविधानभन्दा माथि कोही पनि नहुने बताउनुभयो। उहाँले गल्ती गर्ने जो कोही पनि कारबाहीको भागीदार हुने बताउनुभयो। लोकतन्त्रलाई फालेर संविधानलाई च्यातेर अब मुलुक पुरानै शासनबाट फर्कन नसक्ने बताउनुभयो। उहाँले निजी ढुवानीका यातायातका क्षेत्रका समस्या र चुनौतीलाई सरकार र व्यवसायी एकापसमा मिलेर समाधान गर्न सरकार कटिबद्ध रहेको बताउनुभयो। यातायातका क्षेत्रका व्यथिति विसङ्गतिहरूलाई समेत व्यवसायी र सरकार मिलेर निराकरण गर्नु पर्ने गृहमन्त्री लेखकको भनाइ थियो। पूर्व राजा ज्ञानेन्द्र चैत 15 भएको हिंसात्मक घटनाबारे पूर्व राजा ज्ञानेन्द्र शाहले संसदमा आएर जवाफ दिनुपर्ने सांसदहरूको माग छ। तीनकुने प्रकरणमा पूर्व राजा शाहको संलग्नता रहेको नरहेको बारे संसदीय समितिमा आएर स्पष्टीकरण दिनुपर्ने कानून न्याय तथा मानवाधिकार समितिले बताएको हो। चैत 15 को विध्वंसकारी घटनामा पूर्व राजाको पनि संलग्नता रहेको आशंका गर्दै सांसदहरूले छानबिनका लागि पूर्व राजाले समितिमा आएर जवाफ दिनुपर्ने प्रस्ताव राखेका हुन्। यद्यपि राप्रपाले भने तीनकुनेको घटनामा पूर्व राजा शाहलाई मुस्न नहुने बताइरहेका छन्। ज्ञानेन्द्र शाहलाई संसदमा ल्याउनुपर्ने प्रस्तावसँगै शाहबारे विभिन्न विश्लेषण भएका छन्। यशोधा भण्डारीको रिपोर्ट।
विध्वंसकारी घटनाबारे पूर्व राजा ज्ञानेन्द्र शाहले संसदमा आएर जवाफ दिनुपर्ने सांसदहरूले माग राखेका छन्। चैत 15मा तीनकुनेमा भएको हिंसात्मक घटनाको अनुसन्धानको क्रममा पूर्व राजा शाहलाई पनि जवाफदेही बनाउनु पर्ने भन्दै छलफलका लागि शाहलाई पनि बोलाउनु पर्ने आवाज उठेको छ। शुक्रबार बसेको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा सांसदहरूले तीनकुने प्रकरणमा पूर्व राजा शाहको संलग्नता रहेको नरहेको बारे समितिमा आएर स्पष्टीकरण दिनुपर्ने बताएका छन्। समितिमा बोल्दै नेपाली कांग्रेसका सांसद जीवन परियारले चैत 15 को घटनामा पूर्व राजाले निर्देशन दिएको हो कि होइन सोधपुछ गर्नुपर्ने भन्दै समितिमा बोलाउन प्रस्ताव राखेका छन्। परियारले संविधानको नजरमा सबै नागरिकको मानवाधिकार बराबरी रहेको बताउँदै कसैलाई पनि अराजकता र अमानवीय व्यवहार गर्ने छुट छैन, सामान्य जनताले पाउने मानवाधिकारको जति अधिकार हो पूर्व राजालाई पनि त्यति नै छ, त्योभन्दा बढी छैन भन्दै समितिमा बोलेका छन्।
15 गतेको घटना उहाँसँग संलग्न हुनुहुन्छ कि हुनुहुन्न भन्ने बारेमा विभिन्न विचारहरू आउन थालेका छन्। म सभापतिज्यू पूर्व राजा ज्ञानेन्द्रलाई यो समितिमा बोलाउँ। यो समितिमा बोलाएर हामीले सोधौँ, यो मानव अधिकार उल्लङ्घनको घटना हो कि होइन, तपाईँले गरेको हो कि होइन, तपाईँ एउटा नागरिकको हैसियतले यो घटना गर्न पाउनुहुन्छ के हो यो कुरा? यसका बारेमा पनि छलफल गर्न आवश्यक छ। म माननीय सभापति मार्फत सरकारलाई पनि भन्छु, कुनै पनि व्यक्तिले अराजकता र तपाईँको चाहिँ अमानवीय व्यवहार गर्ने कसैलाई पनि छुट छैन। संविधानको नजरमा सबै बराबरी छन्। एउटा सामान्य जनताले पाउने जुन मानव अधिकारको जुन अधिकार हो, पूर्व राजा ज्ञानेन्द्र जो नागरिक हुनुहुन्छ उहाँलाई पनि त्यति नै अधिकार छ, त्योभन्दा बढी छैन।
सत्ताको नेतृत्व गरिरहेको नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाले पनि तीनकुनेमा आन्दोलनका नाममा भएको हिंसा, तोडफोड र आगजनीका घटनामा पूर्व राजा ज्ञानेन्द्र शाह जवाफदेही बन्ने गरी अनुसन्धान गर्नुपर्ने बताएका छन्। उनले राजतन्त्र फर्काउने भन्दै भएको त्यस घटनामा पूर्व राजाको संलग्नताबारे राज्यले अनुसन्धान गर्नुपर्ने भन्दै आवश्यकता पर्यो भने संसदले पनि छलफल गर्नुपर्ने बताएका छन्।
त्यो दिनको घटनासँग जोडेर उहाँले कुनै पनि प्रतिक्रिया पनि आजसम्म त्यति ठुलो क्षति भएको छ, मृतकप्रति न श्रद्धाञ्जली न परिवारजनमा समवेदना, उहाँ आफैले त्यसमा काहीँ न काहीँ उहाँको चाहिँ त्यो इन्भल्भमेन्ट छ भन्ने कुरा उहाँको आह्वानबाट भएको त्यो विषयले गर्दा यो प्रक्रियामा पूर्व राजा ज्ञानेन्द्रलाई पनि काहीँ न काहीँ जवाफदेहिताको तहमा ल्याइनुपर्छ।
तीनकुने प्रकरणमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई संसदमा ल्याउनु पर्ने प्रस्तावसँगै पूर्व राजाबारे विभिन्न विश्लेषण भइरहेको छ। गणतन्त्रवादी दलहरूले पूर्व राजालाई छानबिनका लागि समितिमा बोलाउनु पर्ने माग गरिरहँदा राजावादी दलहरूले तीनकुनेको घटनामा पूर्व राजा शाहलाई मुछ्न नहुने बताइरहेका छन्। राजसंस्थाको एजेन्डा बोकेर हिँडेको राप्रपाले तीनकुने घटना राज्य पक्षले नियोजित रूपमा घटाएको आरोप लगाउँदै घटनाको निष्पक्ष छानबिन गर्नुको साटो सरकार ढाकछोप गर्ने दिशामा अग्रसर भएको बताएका छन्।
यो नियतवश कम्पेयर गरेर देखाउन के खोजियो भनेदेखि राजावादी भनेर निकै त्यहाँ जोरदार रूपमा चाहिँ भन्ने कुराहरू सदनमा घन्कियो। त्यो कम्पेयर गरेर यो ठिक यो बेठिक, किनभनेदेखि प्रत्येक घटनाक्रम अगजनीका घटनाक्रम आगो कसरी लाग्यो, किन लाग्यो, कुन वातावरणमा लाग्यो, त्यसै कारण हामीले घरिघरि भन्यौँ, यहाँ कुरा पनि अस्ति सर्यो कि यो गर्दाखेरि हामीले निष्पक्षतापूर्वक यसको एउटा न्यायिक आयोग गठन गरौँ र यसको छानबिन गरौँ। त्यसले गर्दाखेरि एउटा निकास हुन सक्ने कुरा हुन्छ र सरकारलाई पनि के हुन्छ भने अहिले मैले जुन वातावरण देखेँ त्यसअनुसारको कुरा गर्दाखेरि मैले आक्षेप के लगाएँ भनेदेखि प्रधानमन्त्री यस कुरामा चुक्नु भएको छ।
अर्कोतर्फले भने सामान्य नागरिकको हैसियतमा बाँचिरहेका पूर्व राजालाई संसदमा बोलाइए संसदीय गरिमा नै नरहने कतिपयको तर्क छ। संसदीय समितिमा बोलाउनलाई ज्ञानेन्द्र शाह राज्यको कुनै कार्यकारी व्यक्ति नरहेको भन्दै तीनकुने वितण्डका बारेमा उनको संलग्नता भए सरकारले कारवाही गर्छ, सामान्य नागरिकलाई समितिमा बोलाएर उनकै महत्त्व बढ्ने एका थरीको तर्क छ भने अर्का थरी भने राष्ट्र प्रमुखको हैसियतमा सेवा सुविधा लिइरहेका पूर्व राजालाई संसदमा बोलाएर उनको मानमर्दन गर्न नहुने तर्क गर्छन्। फेरि राजगद्दीमा बस्ने अभिलाषामा पूर्व राजा शाह उल्टै अनुसन्धानको दायरामा तानिने भएका छन्।
मेडिकल व्यवसायी दुर्गा प्रसाई पक्राउ परेसँगै राजतन्त्रको मुद्दा कमजोर बन्ने अड्कलबाजी सुरु भएको छ। गणतन्त्रवादी नेताहरूलाई चर्को गाली गर्ने र राजसंस्थाको पक्षमा खरो रूपमा प्रस्तुत हुने प्रसाईलाई तीनकुने प्रकरणको मुख्य योजनाकारको रूपमा प्रहरीले पक्राउ गरेपछि राजावादीको आन्दोलन फितलो हुने अड्कलबाजी भएको हो। त्यसका साथै पूर्व राजा ज्ञानेन्द्र शाहमाथि अनुसन्धानको तयारी हुनु र राजावादी समूह विभिन्न समूहमा विभाजित हुँदा राजसंस्थाको मुद्दा सङ्कटमा परेको टिप्पणी सुरु भएको छ। अमृत ढकालको रिपोर्ट।
राजसंस्था पुनर्स्थापनाको अभियानका जनकमान्डर दुर्गा प्रसाई पक्राउ परेका छन्। चैत 15 गते काठमाडौँको तिनकुनेमा राजा फर्काउने भन्दै आयोजना गरिएको प्रदर्शन हिंसात्मक बनेपछि प्रसाई फरार भएका थिए। नेपाल प्रहरीले खोजी गरिरहेका प्रसाई भारतका विभिन्न स्थान हुँदै अन्ततः आसाम राज्यमा पक्राउ परेका हुन्। नेपाल प्रहरीको अनुरोधमा भारतीय प्रहरीले उनलाई नियन्त्रणमा लिएर शुक्रबार झापा हुँदै काठमाडौँ ल्याइएको हो। काठमाडौँ ल्याइएपछि उनी विरुद्ध राज्यद्रोहको अभियोगमा पक्राउ गरी अदालतमा पेश गरिएको छ। अदालतले उनलाई अनुसन्धानका लागि म्याद थप गर्दै हिरासतमा राख्न अनुमति दिएको छ। यदि अभियोग प्रमाणित भएमा प्रसाईलाई 25 वर्षसम्मको कैद सजाय हुन सक्ने कानुनी प्रावधान छ। उनीमाथि सङ्गठित रूपमा हिंसा, तोडफोड र आगजनी गरेको अभियोग समेत लगाइएको छ। दुर्गा प्रसाईमाथि अनुसन्धान सुरु भएसँगै अब पूर्व राजा ज्ञानेन्द्र शाहमाथि पनि प्रश्न उठ्न थालेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहकै उक्सावटमा चैत 15 गतिको प्रदर्शन हिंसात्मक भएको भन्दै सांसदहरूले उनलाई समेत कानुनी कटघरामा ल्याउन प्रस्ताव गरेका छन्।
त्यो दिनको घटनासँग जोडेर उहाँले कुनै पनि प्रतिक्रिया पनि आजसम्म त्यति ठुलो क्षति भएको छ, मृतकप्रति न श्रद्धाञ्जली न परिवारजनमा समवेदना, उहाँ आफैले त्यसमा काहीँ न काहीँ उहाँको चाहिँ त्यो इन्भल्भमेन्ट छ भन्ने कुरा उहाँको आह्वानबाट भएको त्यो विषयले गर्दा यो प्रक्रियामा पूर्व राजा ज्ञानेन्द्रलाई पनि काहीँ न काहीँ जवाफदेहिताको तहमा ल्याइनुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण यो पाटोमा सार्वजनिक प्रश्नहरू उठेका छन्, उहाँको सम्बन्ध छ छैन त्यो राज्यको कुरा होला, तर सार्वजनिक प्रश्न के उठेको छ भने उहाँको आह्वानपछि उठेको यस्तो प्रदर्शनले हिंसात्मक घटना, यी विषयमा उहाँलाई पनि प्रश्नको दायरामा, जवाफदेहिताको दायरामा उभ्याउनुपर्छ।
दुर्गा प्रसाईको कानुनी लडाईँ लम्बिने र पूर्व राजा ज्ञानेन्द्र शाहमाथि पनि अनुसन्धान हुने भएपछि राजसंस्थाको मुद्दा पनि कमजोर हुने कतिपयको अनुमान छ। तर राजसंस्थाप्रति बन्दै गएको माहौल चैत 15 गतेदेखि भड्किएपछि राजावादीहरू फेरि जुर्मुराएका छन्। आफूहरू विभाजित हुँदा मुद्दा कमजोर भएको महसुस गर्दै उनीहरू फेरि एकीकृत हुने प्रयासमा जुटेका छन्। संयुक्त जनआन्दोलन समितिले सबै राजावादीलाई एकीकृत गर्दै वैशाखदेखि निर्णायक आन्दोलन गर्ने गृह कार्य गरेको छ।
राजावादीहरूको आन्दोलन सेलायो, भाग्यो, अब नेपालमा राजतन्त्र आउँदैन भन्ने हौला फैलिएको छ। तपाईँ हाम्रो मनमा पनि त्यस्तो भावना उब्जेको हुनसक्छ कताकति, तर त्यो होइन। म चुनावी राजनीति जान्दिनँ, तर राजनीतिको केही सिद्धान्त जानेको छु। राजनीतिमा आसन र यान भन्ने दुईटा कुरा हुन्छ। आसन भनेको बसिराख्ने होइन, बस्ने आसन होइन, मौका ढुकेर बस्ने, नेटवर्किङ, प्लानिङ। यान भनेको एक्सन। अहिले हामी एक्सन अवस्थामा छैनौँ, प्लानिङ, नेटवर्किङ, आसन। त्यो आसन अवस्थाको फर्स्ट च्याप्टर आज ओपन भयो। वैशाखको 21 गतेदेखि हामी यान एक्सनमा जान्छौँ। त्यो नातिनुहोस्, सेला भन्ने होइन, अहिले हामी आसन स्थितिमा छौँ।
गणतन्त्र स्थापनाको 18 वर्ष बितिसक्दा पनि जनताले अपेक्षा गरे अनुसार सुशासन, समृद्धि र स्थिरता अनुभव गर्न नसक्दा राजसंस्थाप्रति जनताको आकर्षण क्रमशः बढ्दै आएको थियो। पछिल्ला केही वर्षहरूमा पूर्व राजा ज्ञानेन्द्र शाहप्रति जनसमर्थन बढेको देखिएको थियो। तर तीनकुने प्रकरणपछि भने ज्ञानेन्द्र शाह पनि आलोचित भएका छन्। विवादास्पद व्यक्तिलाई राजा फर्काउने कमान्डर बनाएको भन्दै राजावादी नेताहरूभित्रै पनि असन्तोष देखिएको छ। अर्कोतर्फ राजा फर्काउनु पर्छ भन्ने विभिन्न राजसंस्था पक्षधरहरू पनि विभाजित भएको अवस्था छ। यस्तोमा राजावादीहरूले आफ्नो साख कसरी फर्काउँछन् त्यो भने हेर्न बाँकी छ।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले भारत उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथका विषयमा आफूले यसअघि दिएको अभिव्यक्तिको खण्डन गर्नु भएको छ। बीपी स्मृति सामुदायिक सहकारी अस्पतालको वार्षिक उत्सवको अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा देउवाले योगी आदित्यनाथ नेपाली दूतावास पुगेर आफू राज संस्थाको पक्षमा नरहेको बताएको भन्ने आफ्नै अभिव्यक्तिको खण्डन गर्नुभएको हो। केही दिन अघि आफूले गलत सूचनाको आधारमा आदित्यनाथका बारेमा बोलेको भन्दै उहाँले आदित्यनाथ दिल्लीको दूतावासमा पुगेको नभई नेपाली राजदूतले आदित्यनाथलाई भेट्न जाँदा राजाको पक्षमा नरहेको बताइएको स्पष्ट पार्नुभयो। त्यस्तै उहाँले बीपीको नामबाट स्थापना भएको सहकारीले कुनै पनि प्रकारको बदनाम हुने काम नगर्ने विश्वास व्यक्त गर्नुभयो।
कोइरालाको नामबाट यस्ता सामुदायिक अस्पतालहरू बनाउने कुरा छ, यसमा हामी लागिरहने विश्वास दिलाउन चाहन्छु। अर्को कुरा, एउटा अस्ति चाहिँ मैले बोल्दाखेरि एउटा गलत सूचनाको आधारमा मैले भारतका चाहिँ नि उत्तर प्रदेशका मुख्यमन्त्री विषयमा बोल्नु पुगेको त्यसमा भन्न चाहन्छु मैले। त्यो कि उहाँले हाम्रो चाहिँ नि दिल्लीको अस्पतालमा, दिल्लीको राजदूतावासमा आउट भएको होइन, दिल्लीको राजदूतले उसलाई भेट्न जाँदाखेरि भएको कुरा उहाँले चाहिँ हामी नेपालमा चाहिँ यो राजाको पक्षमा छैनौँ, यो बेकार हल्ला हो, मेरो फोटो राखेको छन् त्यो होइन भनेर उहाँले भन्नुभएको कुरा भन्न चाहन्छु मैले। तर चाहिँ नि त्यो त्यस कारण चाहिँ दूतावासमा आउनुभएको चाहिँ होइन, यो पनि म यहाँ खण्डन गर्न चाहन्छु।
उहाँले सहकारी अस्पतालले समेत राष्ट्रका लागि राम्रो काम गर्ने जिकिर गर्नुभयो। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले अहिले जनतामा देखिएको असन्तुष्टिलाई समयमै सम्बोधन नगरे जटिलता उत्पन्न हुने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमका कोइरालाले जनतामा देखिएको असन्तुष्टि सडकमा देखिएको भन्दै त्यसलाई समयमै सम्बोधन नगरे थप जटिलता उत्पन्न हुने बताउनु भएको हो। मुख्य प्रतिस्पर्धी एमालेसँग सहकार्य गरेर कांग्रेस सरकारमा गएको भन्दै कोइरालाले सरकारलाई निरन्तर खबरदारी गर्नुपर्नेमा जोड दिनुभयो। सरकार असफल भए कांग्रेस अप्ठ्यारोमा पर्न सक्ने उहाँको भनाइ छ। उहाँले अहिले सुशासन कायम गर्न नसकेको र दण्डहीनता बढ्दै गएकाले नियन्त्रण गर्न जरुरी रहेको उल्लेख गर्नुभयो।
यो सरकारले तीनटा कुरा खास गरिकन संविधानमा पुनरावलोकन गर्ने, संशोधन गर्ने कुरा गरेको छ। अब यसमा ढिलाइ नगरौँ। जति ढिलाइ हुन्छ त्यति सडक आक्रोशित हुन्छ। सुशासन वास्तवमा छैन भने पनि हुन्छ। सुशासन अब दिलाउनलाई कन्जुसी नगरौँ। भ्रष्टाचारको म कुरा गर्दिनँ। दण्डहीनता बढेको बढै छ। यो कुराहरूलाई हामीहरूले अब कन्ट्रोल गरिकन, चेक गरिकन अगाडि जान सक्छौँ भन्ने मलाई विश्वास छ।
त्यस्तै नेता कोइरालाले संविधान संशोधन वा पुनरावलोकनमा ढिलाइ गर्न नहुने बताउनुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि इतिहासलाई पछाडि धकेल्न चाहनेहरूले आफूलाई 17,000को हत्याराको रूपमा आरोपित गर्न खोजेको माओवादी अध्यक्ष दाहालको भनाई, शान्ति प्रक्रियामा गरिएको योगदान नबिर्सन आग्रह। अफ्रिकी मुलुक सुडानमा विद्रोही अर्धसैनिक समूहको आक्रमणमा 32 जनाको मृत्यु, आक्रमणमा परि 17 जना घाइते। र हङकङसँगको खेल नतिजाविहीन हुँदा नेपाल 4 देशीय T20 cricket सिरिजको फाइनलमा पुग्न सफल, फाइनलमा कुवेतसँग भिड्दै। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले इतिहासलाई पछाडितिर धकेल्न चाहनेहरूले माओवादी र आफूलाई बदनाम गर्न खोजेको गुनासो गर्नुभएको छ। अध्यक्ष दाहालले इतिहासलाई पछाडितिर धकेल्न चाहनेहरूले माओवादी र विशेष गरी आफूलाई 17,000को हत्यारा भनेर नकारात्मक भाष्य बनाउने कोसिस भइरहेको बताउनु भएको हो। उहाँले युद्धको नेतृत्व आफूले गरेकाले शान्तिमा आए पनि सम्पूर्ण कुराको जिम्मा आफूले लिन्छु भनेको जिकिर गर्नुभयो। उहाँले जोखिम उठाएर हतियार व्यवस्थापन र सेना समायोजन माओवादीले टुगाएको भन्न केहीलाई कठिन भइरहेको उल्लेख गर्नुभयो। दाहालले संक्रमणकालीन न्यायसँग सम्बन्धी विधेयकलाई बहुमतका आधारमा टुगाउन अन्य दलले राखेको प्रस्तावलाई आफूले अस्वीकार गर्दै सहमतिका आधारमा अघि बढाउने अडान लिएको उल्लेख गर्नुभयो। अहिले संक्रमणकालीन न्यायसँग सम्बन्धी ऐन बनिसकेको अवस्थामा शान्ति प्रक्रिया सुरक्षित स्थापनाका पुगेको भन्दै दाहालले यसमा मुख्य भूमिका माओवादीको रहेको दावी गर्नुभयो।
जबरजस्त कोसिस भएको छ 17,000को हत्यारा। म तपाईँ यहाँ उपस्थित सबै बुद्धिजीवी साथीहरूलाई आज सङ्क्रमणकालीन न्याय सम्बन्धी खिमलालजीले लेखेको पुस्तक विमोचनको यो कार्यक्रममा पनि एकचोटि फेरि तपाईँहरू सबैलाई यो विषय गम्भीरतापूर्वक विचार गर्न, चिन्तन गर्न म अपिल गर्न चाहन्छु। किन हामीलाई गाह्रो भइरहेछ यसको डिफेन्ड गर्न? नो ब्ल्याङ्केट एमनेस्टी भनेर अडान लिने माओवादी नै हो, माओवादीकै लिडरसिप हो भन्न तपाईँहरूलाई किन गाह्रो भइरहेछ?
उहाँले संक्रमणकालीन न्याय सम्बन्धी आयोगका लागि सिफारिस समिति गठन भइसकेको अवस्थामा यसपटक हर हालतमा सफलतामा पुर्याउनु पर्ने बताउनुभयो। उहाँले अरू कसैले चाहँदैमा जनयुद्ध सम्भव नरहेको बताउनुभयो। तीनकुनेमा आगोलागी र हत्या गरे जस्तो सजिलो जनयुद्ध नरहेको उहाँको भनाइ छ। पुष्पकमल दाहाल फेरि सत्ताको ढोकामा ठोकिरहेका छन्।
कांग्रेसलाई फकाउन तपाईले जे भन्यो त्यही मान्छु शैलीमा प्रस्तुत गर्नु उनको असल नियतको परिचायक होइन, सत्ताको अतृप्त तृष्णाको पुनरावृत्ति हो। आफूलाई सत्ता बाहिर सहन नसक्ने नेता साबित गरिसकेका दाहालको पछिल्लो प्रस्ताव न स्वाभाविक छ न नै जिम्मेवार। 2080को असारमा गठबन्धनबाट बाहिरिएपछि दाहाल लगातार सत्ता समीकरण भत्काउने खेलमा लागिरहेका छन्। एकातिर राजावादी तत्त्वहरू गणतन्त्रमाथि सङ्गठित आक्रमण गरिरहेका छन्, अर्कातिर दाहाल जस्ता नेताहरू सत्ताको हरणमा क्रियाशील छन्। एक रिपोर्ट।
पुष्पकमल दाहालको पछिल्लो राजनैतिक कदम नेपालको वर्तमान सत्तागत परिप्रेक्ष्यमा जटिलता र अस्थिरता ल्याउने संकेत हो। एक वर्ष अघि सत्ताबाट बाहिरिएका दाहाल अहिले फेरि कांग्रेससँग सत्तामा सहकार्यको प्रस्ताव गरेका छन्। उनले भनेका छन्, यो सरकारको जग कमजोर भइसक्यो, अबको कोर्स भनेको कांग्रेससहित शान्ति सम्झौताका सहयात्री दलहरू एक ठाउँमा उभिने हो। यो कथनमा दाहालले स्पष्ट रूपमा जनाएका छन् कि उनी अहिले सत्तामा पुनः आफ्नो प्रभाव बढाउने प्रयासमा छन्। नेपालको राजनैतिक इतिहासमा दाहालको नेतृत्वसँग अवसरवाद र अस्थिरताको आरोपहरू जोडिएका छन्। केपी शर्मा ओली र शेरबहादुर देउबासँग पटक पटक सत्तामा भागीदारी गर्न र धोका दिने कुरामा दाहालको स्वभावलाई प्रष्ट पार्दछन्। उनको राजनीति प्राय जसो सत्तामा टिक्नका लागि अवसर खोज्ने र परिस्थितिको आधारमा आफ्नो रणनीति परिवर्तन गर्ने प्रकृतिका हुन्। यसैलाई पछ्याउँदै दाहाल अहिले कांग्रेससँग सत्तामा सहकार्यको प्रस्ताव गर्दैछन्, जुन स्वाभाविक रूपमा प्रश्न उठाउँछ कि उनी सत्तामा स्थिरता र नेपालको दिगो समृद्धिका लागि काम गर्न चाहन्छन् वा केवल आफ्नो सत्ता र प्रभावको लागि पुनः अवसर खोजिरहेका छन्। यो कदम एउटा अनौठो खालको रणनीतिक कदमको रूपमा प्रस्तुत भइरहेको छ। 2080 असारमा नयाँ समीकरण बनाइएपछि कांग्रेस र एमाले सरकारको गठन गरेका थिए। दाहाल प्रधानमन्त्रीबाट हटेका थिए र त्यसपछि सत्तालाई गाली गर्दै आएका थिए। अब एक वर्ष नबित्दै दाहाल फेरि कांग्रेसलाई जोडिन चाहन्छन्। दाहालले नेपाली कांग्रेसले चाहे अनुसार गर्न तयार छु भन्नाले सत्तामा पुनः फर्कनका लागि कस्तो अवसरवादी रणनीति अपनाउँदैछन् भन्ने कुरा प्रकट गर्छ। दाहालको पछिल्लो भनाइलाई लिएर माओवादीका आलोचकहरूले उनलाई अस्थिरताको पर्यायको रूपमा चिन्हित गरेका छन्। दाहालको पछिल्लो कदम कांग्रेससँग सत्तामा सहकार्य गर्ने प्रस्ताव नेपालको सत्तामा स्थिरता र दीर्घकालीन विकासको लागि ठूलो खतरा हुन सक्छ। पुष्पकमल दाहालको राजनीति सधैँ परिवर्तनशील र चक्रव्यूहपूर्ण रहेको छ। पहिले एमालेलाई सत्ता साझेदारीमा ल्याएर कांग्रेसलाई बाहिर राखेका उनले पछि कांग्रेससँगको सहकार्यको प्रस्ताव सार्वजनिक गर्दै सत्तासँगै आफ्नो प्रभावको विस्तार गर्ने कसरत अघि बढाएका छन्। यद्यपि कांग्रेस र एमालेका बीच उच्च समझदारी र सहकार्यका प्रयासहरू भएका छन्। दाहालको कदमले यी दलहरूको सहकार्यमा नयाँ असमझदारी र विघटन ल्याउन सक्छ। दाहालले सत्तामा पुनः समावेश हुने सम्भावना देखेर एकहोरो राजनीति खेल्न खोजेको छन्, जसले केवल सत्ताको अस्थिरतालाई थप गहिरो बनाउँछ। दाहालका यो कदमले देशको लोकतान्त्रिक स्थायित्व र राजनैतिक प्रक्रियामा विश्वासको संकट निम्त्याउने जोखिम उत्पन्न गरिरहेको छ। दाहालको पछिल्लो अभिव्यक्तिलाई हेर्दा यो केवल राजनीति होइन, अपितु सत्तामा अडिग रहने मात्राको अवसरवादी कसरत पनि हो। उनी कहिले कांग्रेससँग मिलेर सत्तामा सामेल हुने, कहिले एमालेसँग सहकार्य गर्ने र कहिले आफूलाई उपेक्षित महसुस गर्दै नयाँ सहयोगको खोजी गर्ने राजनीति गर्दैछन्। यसले दाहालको विश्वसनीयता र नीतिगत स्थिरता सवालमा परेको छ। तर यस राजनैतिक खेलमा सर्वसाधारण नेपाली जनताको के हुन्छ? दाहालका अस्थिर कदमहरूले जनताको विश्वासमाथि पर्न सक्ने असरलाई उनीहरूले के बुझिरहेका छन्? नेपाली राजनीतिमा स्थायित्वको आवश्यकता छ र यसका लागि नेतृत्वबाट जिम्मेवार कदमहरूको आवश्यकता छ। यदि दाहालले आफूलाई सत्तामा फर्काउने मात्र विचार गर्दै कांग्रेस र एमालेसँग खेल्दै गए भने यसले देशको स्थायित्व र विकासमा ठूलो चुनौती निम्त्याउन सक्छ। नेपाली राजनैतिक परिप्रेक्ष्यलाई हेर्दा सबै दलहरूको प्राथमिकता मुलुकको समृद्धि र जनताको भलाइ हुनुपर्दछ। दाहालको वर्तमान कदमले यसको उल्टो संकेत दिइरहेको छ। उनको मुख्य उद्देश्य अहिले सत्तामा अडिग रहन र विभिन्न दलहरूसँगको समीकरणमा सन्देह उत्पन्न गर्नु हो, जसले देशको लागि अस्थिरता र राजनैतिक घेराबन्दी सिर्जना गर्नेछ। दाहालको यो रणनीति आगामी समयको लागि नेपालका लागि ठूलो राजनैतिक जोखिम उत्पन्न गर्न सक्छ। यस अवस्थामा राजनैतिक दलहरूले व्यक्तिगत स्वार्थ सट्टा राष्ट्रिय हित र लोकतन्त्रको स्थायित्वमा ध्यान दिनुपर्नेछ। यदि दाहालको मात्र सत्ता र प्रभावको लागि हताश बढ्दै गयो भने यसले नेपालका राजनैतिक संरचनामा धेरै गम्भीर असर पर्नेछ। पुष्पकमल दाहालको पछिल्लो राजनैतिक।
राजनीतिक दलका नेताहरू कुनै सार्वजनिक मञ्चमा बोल्दा होस् अथवा प्रतिनिधि सभाको बैठकमा आफ्नो अभिव्यक्ति राख्दा नै किन नहोस्, जनजीविकाका विषयमा धेरै थोर बोलेको पाइन्छ। तर उनीहरू जनताका मुद्दा हल गर्ने भन्दा पनि सार्वजनिक खपतका लागि मात्र बोल्ने गरेको आरोप लाग्ने गरेको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, जनताको मुद्दा भन्दा सत्ताकै वरिपरि रोमलिने दलका नेताहरूको प्रवृत्तिलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
अत्यन्त खराब, अत्यन्त जनघाती, अव्यवहारिक, अज्ञानीदेखि लिएर सम्पूर्ण राष्ट्रघाती लाग्दछ। पीडितमा परेका जनताहरूको रेखदेखदेखि लिएर भइपरि आउने समस्याको समाधान गर्नुपर्नेमा आफ्नै वरिपरि आसेपासेमा मात्र निर्लिप्त भएर बिताइरहेको छन्। यो अत्यन्त निन्दनीय छ। यसको लागि अब सबै जनता मिलेर नेताको विरुद्धमा लड्नुपर्छ।
यो एकदमै गलत प्रवृत्ति हो र सरकारको धेरै कमजोरी नै हो, एकदमै लापरवाही हो। किन भन्दाखेरि अहिले राजावादी सडकमा छन्, शिक्षक जस्ता यो देशका चाहिँ राष्ट्रका गहनाहरू सडकमा छन्, आन्दोलित छन्। कुनै पनि मुद्दाहरूमा चाहिँ केन्द्रित नभएर आफ्नो एकतर्फी दम्ब देखाएर सरकारको एकदमै लाचारी पनि देखाइरहेको छ अहिले। यसमा चाहिँ सरकारकै कमजोरी हो।
होइन, उहाँहरू यो जनताको मुद्दाभन्दा पनि आफ्नो स्वार्थको लागि लड्नु भएको छ। उहाँले जति पनि गर्नुभएको छ, उहाँ जुन कानुन बनाउने ठाउँमा हो नि, कानुन उहाँले अहिलेसम्म यो 3 वर्ष जस्तो कार्यकालमा 4-5वटा कानुन पनि उहाँले बनाउन सक्नु भएको छैन। भनेपछि उहाँहरू आफ्नो एउटा नितान्त व्यक्तिगत स्वार्थको लागि लड्नु भएको छ, जनताको लागि उहाँहरूले हेर्नुहुन्न। विदेशतिर हेर्नुहुन्छ भने म भर्खर अलि विदेशतिर गएर आएको हो, त्यहाँको जुन कानुन र जुन संसद हेर्ने हो भने, उहाँका जुन मानिसहरूका जुन एउटा संसदलाई हेर्ने, त्यहाँका चाहिँ प्रविधि हेर्ने हो भने नेपाललाई हेर्ने चाहिँ चाहँदैन। यिनले कहिले पनि देश विकास गर्न।
नेता भने चाहिँ कस्तो रहेछ भने मैले बुझेको चाहिँ तपाईँको 20 वर्ष अगाडि भएको घटना र 20 वर्ष पछाडि के हुन्छ भनेर वर्तमानमा चाहिँ उसले चाहेको बेलामा खोजेको बेलामा मान्छेहरू सजिलैसँग बटुल्न सक्ने एउटा चाहिँ सृष्टिको सबभन्दा सुन्दर नेतृत्वकर्तालाई हामी नेता भन्दो रहेछौँ। तर हाम्रो नेताहरूमा चाहिँ त्यो संस्कार, त्यो सरकारहरूमा त्यो संस्कारको विकास हुन पटक्कै सकेको देखिन्न। सायद त्यही पृष्ठभूमिले होला धेरै पढे लेखेको मान्छेहरूलाई पनि अलिकति राम्रो ठाउँमा पुग्यो म राम्रो गर्छु भन्यो भने उहाँहरूलाई चाहिँ सत्ताबाट हटाएर अनि आफ्नै चाहिँ आफूलाई सजिलो हुने पाएक हुने चाहिँ कानुन नियमहरू बनाउने र जनताका मुद्दाहरूलाई चाहिँ ओझेलमा पार्ने सरकार छ।
संविधान निर्माण गर्दाखेरि र आन्दोलन गर्दादेखि नै सहकार्य र सहमतिको जो राजनीति गरेका थिए त्यो अनुसार नगएर अहिले सत्ता स्वार्थमा, सत्ता लिप्सामा चाहिँ अल्झिएका छन्। त्यो चाहिँ राम्रो कुरा होइन। र राजनीतिक दलहरूले जब देशलाई चाहिँ संविधान अनुसार समावेशिताको सिद्धान्त अनुसार चाहिँ नि संविधान निर्माण गरिसकेपछि सबै तह र तब्काका जनताहरूलाई, मानिसहरूलाई राज्यका सञ्चालन प्रक्रियामा समावेश गर्ने नीति लिइसकेपछि अब यो फेरि बहुमतीय प्रणाली पनि सँगसँगै लगेको छ। यो चाहिँ विरोधाभासपूर्ण छ।
सुप्रिम सहकारी प्रकरणमा उच्च अदालतले थुनामा पठाउने आदेश दिएपछि रवि लामिछाने सर्वोच्च अदालत पुगेका छन्। फौजदारी कार्यविधिको दफा 73 अनुसार लामिछानेले पुनरावलोकनको माग गरेका हुन्। बुटवलपछि रवि लामिछाने अन्य 4 जिल्लाका सहकारीको कानुनी सामना गर्नुपर्नेछ। यो मुद्दामा कानुनी मात्र नभई राजनीतिकमा पनि पेचिलो बन्दै गएको छ। सत्ता पक्षी र विपक्षी दलबीच आरोप प्रत्यारोप चलिरहेका बेला जनताको नजर अब सर्वोच्चको निर्णयमा केन्द्रित देखिएको छ। अमृत ढकालको रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफू विरुद्धको उच्च अदालत तुलसीपुर बुटोल इजलासको आदेश विरुद्ध सर्वोच्च अदालतमा निवेदन दर्ता गराएका छन्। लागिरहेको भन्दै विभिन्न धारणा सार्वजनिक भएका छन्। कतिपय कानुन व्यवसायीले यो स्वाभाविक कानुनी प्रक्रिया भएको तर्क गरिरहेका छन् भने केहीले अनावश्यक रूपमा मुद्दा लम्ब्याइएको आरोप लगाएका छन्। कानुनी रूपमा मात्रै होइन, रवि लामिछानेको सहकारी प्रकरणले राजनैतिक रूपमा समेत दुईधार बनाइदिएको छ। सत्तारूढ दलहरूले रवि लामिछानेको प्रक्रिया कानुनी प्रक्रिया अनुसार नै भइरहेको दावी गरेका छन्। अदालत स्वतन्त्र निकाय भएको भन्दै सत्तारूढ दलका नेताहरूले अदालतले हस्तक्षेप गर्न नहुने धारणा राख्दै आएका छन्।
सहकारीमा बेमानी भएको कुरा, ठगी भएको कुरा के अरूले छानबिन गरेर निष्कर्ष निस्केको कुरा हो कि यही सम्मानित सदनले बनाएको समितिले निकालेको निष्कर्ष उप सरकारले कारवाही चलाएको हो? त्यति कुराको हेक्का छ कि छैन? त्यो त थाहा पाउनु पर्यो। प्रतिशोध भयो भन्नुहुन्छ, प्रतिशोध भयो भन्ने हो भने दुईटा नागरिकता बोकेर हिँडे अहिले पनि कारवाही भएको छैन। एउटा देशको नागरिकता छोड्या प्रमाण पेश गरे खोइ चाहिएन कुरा। कानुनको दायराबाट कोही पनि माथि हुँदैन नि, यो न त्यो कुरा त ख्याल गरिदिनु पर्यो। प्रतिशोध भन्ने त कहाँ हुन्छ? हुँदै नभएको कुरामा, गर्दै नगरेको अभियोगमा, चुक्दै नचुकेको विषयमा सत्ताको दम्बले, सत्ताको बलले, दुरुपयोगले कसैमाथि पूर्वाग्रहपूर्ण कारवाही गराइन्छ भने त्यसलाई प्रतिशोध भनिन्छ। डेफिनेसन बुझोस्।
राष्ट्रिय स्वतन्त्र पार्टी र माओवादी केन्द्र सहितका प्रतिपक्षी दलहरूले भने रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको दावी गर्दै आएका छन्।
यति धेरै तर्सिनु पर्ने भनेपछि कांग्रेस एमाले कति कमजोर रहेछन् भन्ने कुराको प्रमाण मात्रै हो यो।
यसबीच लामिछाने विरुद्धको मुद्दालाई लिएर सर्वसाधारणमा पनि चासो बढेको छ। केहीले सहकारीका पीडितले न्याय पाउन ढिलो भइरहेको भन्दै असन्तुष्ट व्यक्त गरिरहेका छन् भने केहीले लामिछानेलाई गलत रूपमा निशाना बनाइएको बताइरहेका छन्। राजनीतिक जानकारहरूले अब सहकारीको मुद्दा कानुनी मात्र नभई राजनीतिक मुद्दा पनि बनेको तर्क गरेका छन्। लामिछानेको राजनीतिक प्रभाव र उनले नेतृत्व गरेको दलको लोकप्रियताले यो मुद्दालाई कानुनी भन्दा पनि राजनीतिक रङ बढी दलिएको जानकारहरूले प्रतिक्रिया दिएका छन्। न्याय प्रक्रिया ढिलो हुनु, राजनीतिक दलहरूको विरोधाभास टिप्पणी र आम नागरिकको प्रतिक्रियाले यो मुद्दालाई थप पेचिलो बनाउन सक्ने राजनीतिक जानकारहरूको भनाइ छ। अन्ततः यो मुद्दाको निष्कर्ष के निस्किन्छ भन्ने पर्खाइमा न्यायालय, राजनीतिक वृत्त र आम जनता सबै देखिएका छन्।
विद्यालय शिक्षा ऐन जारी गर्न माग राख्दै नेपाल शिक्षक महासंघले शनिबार 11औं दिन पनि सडक प्रदर्शनलाई निरन्तरता दिएका छन्। आफूहरूसँग भएका सहमतिका आधारमा यथाशीघ्र विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने भन्दै शिक्षकहरूले माइतीघर बबर महल क्षेत्रमा सडक प्रदर्शन गरेका हुन्। नाचगान सहित उनीहरूले विद्यालय शिक्षा ऐन जारी गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। महासंघ र सरकारबीच निरन्तर छलफल भए पनि कुनै निष्कर्ष भने निस्कन सकेको छैन। महासंघले संसदको वर्षीय अधिवेशन तत्कालै सुरु गर्ने, विशेष अधिवेशन आह्वान गर्ने वा अध्यादेश जारी गर्ने भन्दै एउटा विकल्प मार्फत विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने अडान राखेको छ। आफ्ना नयाँ कुनै माग नरहेकाले विद्यालय शिक्षा ऐन जारी नभएसम्म कक्षा कोठामा नफर्कने भन्दै उनीहरूले शैक्षिक हडताल समेत गरेका छन्, जसका कारण शैक्षिक गतिविधि ठप्प भएको छ। चैत शुक्ल पूर्णिमाका दिन शनिबार ऐतिहासिक महत्व बोकेको काठमाडौँको बालाजु स्थित 22 धारामा विशेष मेला लागेको छ। मेलाका अवसरमा 22 धारामा स्नान गर्ने भक्तजनको घुइँचो लागेको थियो। मेलामा नुवाकोट, धादिङ, रसुवा, चितवन लगायतका विभिन्न जिल्लाहरूबाट भक्तजनहरू 22 धारा आउने गर्दछन्। तत्कालीन राजा प्रताप मल्लले निर्माण गरेको उक्त धारामा नागार्जुनको डाँडाबाट पानी आउने गर्दछ। यस दिन बालाजु 22 धाराको पानीले स्नान गरे पाप पखालिने, रोग निको हुने र चिताएको पूरा हुने धार्मिक विश्वास रहिआएको छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि अफ्रिकी मुलुक सुडानमा विद्रोही अर्धसैनिक समूहको आक्रमणमा 32 जनाको मृत्यु, आक्रमणमा परी 17 जना घाइते। र हङकङसँगको खेल नतिजाविहीन हुँदा नेपाल 4 देशीय T20 cricket सिरिजको फाइनलमा पुग्न सफल।
फाइनलमा कुवेतसँग भिड्दै। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको।
अर्थ समाचारको साथमा।
Dish Home. खुसीको कनेक्सन।
अर्थमन्त्री विष्णु प्रसाद पौडेलले जनताको अपेक्षा अनुसार नै सरकार अगाडि बढिरहेको बताउनु भएको छ। उहाँले सरकार र मुख्य राजनीतिक दलहरूसँग जनताको आशा र अपेक्षा रहेको बताउनुभयो। अर्थमन्त्री पौडेलले राष्ट्र बैंकको गभर्नर नियुक्ति प्रक्रियामा चर्चा गरिएको जस्तो विवाद नभएको बताउनुभयो। त्यस्तै उहाँले भौतिक र मानवीय विकाससँगै उत्पादन बढाउने, रोजगारी सिर्जना गर्ने र मुलुकमै अवसरहरूको सिर्जना गर्ने खालको बजेट निर्माणको तयारीमा सरकार रहेको बताउनुभयो।
बजेट लिमिट रिसोर्सलाई अत्यधिक प्रतिफल दिने गरिकन विनियोजन गरिएको बजेट, त्यो बजेट निर्माण गर्ने र मूलत भौतिक र मानवीय विकासमा चाहिँ हाम्रो ध्यान केन्द्रित गर्ने त्यो खालको हाम्रो चाहिँ ध्यान रहेको छ। हामी त्यतातर्फ केन्द्रित भएका छौँ र हामी खास गरिकन उत्पादन बढाउने, उत्पादकत्व बढाउने, रोजगारी सृजना गर्ने र नेपालीलाई, प्रत्येक नेपालीलाई आफ्नो भविष्य उज्जवल भविष्य देख्न सक्ने, मुलुकको भविष्य उज्जवल भविष्य देख्न सक्ने।
अर्थमन्त्री पौडेलले आर्थिक सुधार सुझाव आयोगले प्रतिवेदनमा दिएका सुझावलाई सरकारले अध्ययन गरेर अर्थतन्त्रलाई बलियो बनाउने विषयहरूलाई कार्यान्वयन गर्दै लगिने बताउनुभयो। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। नेपाल हङकङमा जारी 4 देशीय टी20 श्रृङ्खलाको फाइनलमा पुगेको छ। घरेलु टोली हङकङसँगको खेल वर्षाका कारण रद्द भएपछि नेपालले फाइनलमा स्थान बनाएको हो। समूह चरणको अन्तिम खेलमा टस हारेर ब्याटिङ गरेको हङकङले 9 ओभर खेलेपछि वर्षा सुरु भएको थियो। 9 ओभरको समाप्तिमा हङकङले 3 विकेटको क्षतिमा 68 रन बनाएर खेलिरहेको थियो। हङकङका लागि जिसन अलीले 30 रन, अन्सी राथले 17 रन र जिनाकत खानले 13 रन बनाएर आउनुभएका थिए। नेपालका स्पिनर ललित राजवंशीले एकै ओभरमा 2 विकेट लिए भने नन्दन यादवले 1 विकेट लिए। नेपालले यसअघि कतार र कुवेतलाई पराजित गरेको थियो। यसैबीच कतारलाई हराउँदै कुवेत फाइनलमा पुगेको छ। हङकङलाई स्तब्ध बनाएको कुवेतले कतारमाथि 6 विकेटको विजय निकाल्दै फाइनलमा स्थान बनाएको हो। आइतबार नेपाल र कुवेतबीच फाइनल खेल हुनेछ। समूह चरणमा नेपालले कुवेतलाई 6 विकेटले पराजित गरेको थियो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। काठमाडौंको तीनकुने घटनाको योजनाकार पूर्व राजा ज्ञानेन्द्र शाह रहेको एमाले वरिष्ठ उपाध्यक्ष पोखरेलको आरोप, प्रक्रियाअनुसार छानबिन गरी सजाय हुने जिकिर। जनतामा रहेको असन्तुष्टि सडकमा देखिएको कांग्रेस नेता कोइरालाको भनाई, जनताका असन्तुष्टि समयमै सम्बोधन नगरे थप जटिलता उत्पन्न हुने चेतावनी। इतिहासलाई पछाडि धकेल्न चाहनेहरूले आफूलाई 17,000को हत्याराको रूपमा आरोपित गर्न खोजेको माओवादी अध्यक्ष दाहालको भनाई, शान्ति प्रक्रियामा गरिएको योगदान नबिर्सन आग्रह। अफ्रिकी मुलुक सुडानमा विद्रोही अर्धसैनिक समूहको आक्रमणमा 32 जनाको मृत्यु, आक्रमणमा परी 17 जना घाइते। र हङकङसँगको खेल नतिजाविहीन हुँदा नेपाल 4 देशीय टी20 क्रिकेट सिरिजको फाइनलमा पुग्न सफल, फाइनलमा कुवेतसँग भिड्दै। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि /STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।